Up everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। So right you can see है, अहिले चाहिँ म चाहिँ टक्क फेवातालमा काइकिङ गरिरहेको छु होइन। टक्क लाएर आज वेदर चाहिँ गुड छ, टक्क घाम पनि पऱ्यो होइन, पानी पनि पऱ्यो होइन। त्यो टक्क अहिले काइकिङ गर्दै हो। साथी चाहिँ ऊ अगाडि गइसक्यो है यहाँ, you can C. अनि त्यो यतातिरको वातावरण चाहिँ यस्तो छ है। Look at this चिल होइन, सर यस्तरी होइन। यो चाहिँ टक्क लगाएर आफूले ब्यालेन्स गर्नुपर्ने हुन्छ, ब्यालेन्स गर्दै सरर जानुपर्ने हुन्छ। You can C है क्लाउड, you can C यतातिर चाइनिज गुम्बा है गाइज। त्यो छ गाइज। ल काइकिङ गरिरहेको छु, रमाइलो भइरहेछ होइन। So if you are hanging around Pokhara है, काइकिङ पनि एउटा त्यस एडभेन्चरै हो। Do enjoy है, मजा आउँछ त्यस काइकिङ गर्न पनि। You can C यतातिर है, यहाँ अब डिज्नील्यान्डमा पुरा यस्तो भइरहेछ, बेलुकाको माहौल अलगै अलगै हुन्थ्यो होला। ल एकछिनमा भेटौँ त। ल त गाइज बोट गर्दै आइपुग्यो होइन। So as you can see यता काइकिङ गर्ने पोखरामा त्यस वान अफ the trend जस्तै भइरहेछ। जो पनि आउने काइकिङ गर्ने जस रमाइलोको चाहिँ एकदम राम्रो हो होइन, सर र लाएर। सो यता गएर सबै तालबारीहरू है, यता चाहिँ गुरुङ कटेजहरूदेखि लिएर होइन लेक हाउस भिल्ला सिल्लाले के के भइरहेछ होइन। अनि यहाँतिर गयो भने चाहिँ तपाईँको यो ट्र्याक्क यहाँ चाहिँ वान अफ the this पोखराको फेमस रेस्टुरेन्ट पनि छ है घिसको। यो चाहिँ दाल भात भन्ने समथिङ यहाँ रेस्टुरेन्ट पनि छ। यतातिर गयो पामे है गाइस। अब लट्स अफ धेरै भयो अहिले पोखरामा चाहिँ त्यस पहिला खासै केही थिएन, अहिले चाहिँ यस्तो भइरहेछ। ल है पोखरा त्यो चाहिँ यो अलिअलि बोटिङ गरिरहेको छु होइन। त्यस्तो यो काइकिङ चाहिँ बेलुकाको 6 बजीसम्म रहेछ, 6 बजे पछाडि चाहिँ नदिने रहेछ, किनकि छालाहरू आउँछ नि त, त्यही भएर गाइज यस्तो छ हेर्नु त, यस्तो दामी भाइब छ क्या। ल यहाँ चाहिँ अब साथी होइन, one of my childhood friend हो गाइज। यहाँ चाहिँ बोट गरिरहेको छ यसले पनि। यतातिर यस्तै छ होइन। यहाँ चाहिँ एउटा त्यहाँ कोरियन रेस्टुरेन्ट छ है विकास दाईको च्याप्टर। यहाँ यस्तो छ वेदर छ अहिले चाहिँ। सो त्यो गाई चाहिँ अब सर जाम सर गरौँ अनि एकछिनमा भेटौँ है त। ल so guys as you can see है, यहाँ अन्नपूर्ण केबल कार योभन्दा अगाडिको भिडियोमा देख्नुभयो होला है। पानी परेर माथि केही गर्न पाएन, खास भ्यू हेर्न गएको फुपू मामा फुपू र आमालाई बेबीजीलाई बाबुलाई लिएर खास भ्यू हेर्न पाएन। You can see guys है, गाउँतिर चाहिँ मिठो वेदर भइरहेको छ। यतातिर चाहिँ मेरो गाउँ है गाइज, ठ्याक्कै यतातिर पर्छ। अनि वेदर चाहिँ यस्तो छ है, सरर लाएर चिल भाइब्स होइन, मजा आउँछ त्यस आफ्नै होम सिटी, आफ्नै home town. This is Pokhara guys है, यो एक मात्र पर्यटक क्षेत्र आउनै पर्ने गाइज है, घमण्डको साथ भने होइन, देश आफ्नै सिटीको प्रचार गरे हो है। यहाँ you can C Buddha भगवान्ले चाहिँ यहाँ चाहिँ ओम मणि पेमे ओम। यस अहिले चाहिँ पोखरामा चाहिँ लट अफ एक्टिभिटिजहरू के यस्तो जस घुम्ने ठाउँहरू चाहिँ लट्स अफ भइरहेछ होइन। पोखरा पहिला पोखरा अब एक दुई दिनमा घुमेर भ्याउँथ्यो भनेर अहिले लगभग अलमोस्ट पोखराको सबै ठाउँहरू घुम्नको लागि अलमोस्ट तपाईँहरूले चाहिँ 5 दिन लिएर एक वान विकको लागि छुट्याउनु पर्छ। वान विक छुट्याएपछि पोखरा मजाले घुम्न पाउँछ। सो त्यो गाई चाहिँ यहाँ सरर गरिरहेको छु होइन, यस्तो छ। ल ल त गाइस घुम्दै फिर्दै आइपुग्यो है। यहाँ चाहिँ टक्क फिसिङ हानिरहेको छ होइन, you can C. अब यतातिर चाहिँ अब यहाँ दाल भात समथिङ के रेस्टुरेन्ट हो यसको नाम। यो चाहिँ अब क्रेजी यसको भइहाल्यो, you can C. चिल छ ठाउँ चाहिँ त्यस ठ्याक्क बाहिरको भाइब्स लिएर आउँछ। वातावरण यस्तो छ अहिले पोखराको वेदर चाहिँ गाइज। सबै अब जान लागिसक्यो, अब हामी पनि जाने क्रम हुन्छ, किनकि यतातिर चाहिँ कालो कालो भइसक्यो, पानीको वेदरको भरोसै हुन्न पोखरातिर। अब लुक गर्दैछ त्यहाँ हेर्नु त, डग यस्तो मजाले गइरहेछ। यता अब एकछिनमा भेटौँ न ल।
त दह्रो पानी पऱ्यो है, you can C है, यस्तो डेन्जर परेको छ यो शिवजीको मूर्ति भएको पछाडिबाट। यो यता त कालावाङ छ, यताबाट पानी डेन्जर परेछ। त्यो भएर हामी चाहिँ अब रफ्तारमा जानुपर्ने हुन्छ है। आजको बोटिङ पनि फेरि रमाइलो नै भयो हल्का होइन। यो आएको बेलामा चाहिँ आफ्नो होम टाउनमा नि गर्नु नि पऱ्यो नि होइन। अब रियुनियन भने जस्तो कि यो चाहिँ अब होइन, गाउँमा अब घुमिसकेको ठाउँहरू हो, कति घुमेको। अब अहिले चाहिँ अब के गर्ने, अब त्यस्तै होइन, पोखरामा जति घुमे पनि जति घुम्यो त्यति घुम्न मन लाउँछ। प्लस अहिले चाहिँ रियुनियन भनेको अब फेरि दोहोऱ्याउँदै घुम्दै होइन, अब के गर्ने, अब अरू ठाउँ छैन। त्यही अब स्टेसन हाल्दै साथी चाहिँ ऊ अगाडि गइसक्यो होइन। अब म पनि अब रफ्तार हान्ने पर्ने हुन्छ। ल पिस है त गाइज, ल अब एभ्री मन है। ल यो पनि नयाँ ठाउँमा आइपुग्यो होइन, you can C. अहिले चाहिँ टक्क गोकार्ट ड्राइभ गर्न आएको होइन। मान्छे यतातिर चाहिँ नेचुरल भाइब्स, यतातिर माथितिर गयो भने त सङ्गलकोट मितलाङ होइन। यो ठाउँ चाहिँ यहीँ, यो ठाउँ चाहिँ टक्क त्यो पामेबाट आएपछि लेफ्टमा टक्कै समयको बिचबाट टक्क लेफ्ट टर्न हानेपछि टक्क सर आउँछ है। है त साथी यहाँ छ, सर जानुपर्ने हुन्छ। अब हामीले यहाँ तल गएर बुझ्नुपर्ने हुन्छ के कस्तो छ होइन प्राइसहरूको। यसो है, अब माथितिर पनि रेस्टुरेन्ट पनि रहेछ क्या, माथितिर टक्क बसेर खाना खाने ठाउँ पनि रहेछ। सल्लाह अब यतातिर जाऊँ है। ट्र्याक चाहिँ यही रहेछ, खासै खासै ठुलो त नरहेछ होइन ट्र्याक चाहिँ होइन। You can C track चाहिँ यसै खासै ठुलो चाहिँ नरहेछ, सानो नरहेछ होइन। उति अलिक त्यो ट्र्याक पनि त्यति भने जस्तो नरहेछ खासै, कच्ची टाइप्सको क्या। अब let's see, let's go है। अनि हेरौँ है त ल। ए माथिबाट चाहिँ यस्तो आउनु रहेछ, माथि चाहिँ यस्तो रहेछ गाइज। ल यहाँ चाहिँ अब ल रेस्टुरेन्ट होला होइन, माथिबाट चाहिँ यस्तो रहेछ, यही चाहिँ यस्तो छ। Look at this, go-kart यही होला अलिकति, के हो थोत्रो हो कि के हो यार। सो त्यही गाइज, अब तल गएर भेटौँ, अनि बुझौँ है प्राइस के कस्तो छ, अनि भेटौँ ल। ल त गाइज यस्तो छ यहाँ चाहिँ। अब यो ट्र्याकमा कुदाउने होला होइन सर। र यतातिरको नजारो यस्तो छ। टक्क फर्म फिलअप गरिसकेँ मैले, यसले पनि फिलअप गर्दैछु। अनि यहाँबाट सर अब कुन चाहिँ हुन्छ सर होइन जानुपर्ने हुन्छ। ल लुक एट this, आज नि पानी पर्छ के हो, अलिकति क्लाउडी टाइप्सको भएछ त यार। ल गाइज भयो त, हेलमेट पनि लगाइसक्यो। खोइ तेरो हेलमेट देखाइ त एकचोटि। टक्क ल यो चाहिँ हेलमेट पहिलाको याद आयो है, बाइक गर्ने टक्क यत्तिकै खोज्ने हुने यार, फेरि हेर्छ। ल है त ल सर चढेर अब अगाडि आउँदैछ ल गाइज है, गोकार्ट पनि खेलियो। अब ल्याक्स भनेर अब कतैतिर गएर खाजा खानुपर्छ। सो अहिले चाहिँ ओभरअल एक्सपिरियन्स राम्रै भयो, जस राम्रै ठिकै रहेछ। त्यस अलिकति ट्र्याक चाहिँ अलिकति त्यो होइन, ट्र्याक चाहिँ अलिकति कस्तो गडबडी कि होइन, तँलाई कस्तो लाग्यो?
ट्र्याक मेन्टेनेन्स राम्रो नभएर होइन त्यो गोकार्टको क्या, ट्र्याकको मेन्टेनेन्स अलिक राम्रो नभएर अलिक कुदाउन मजा आएन कि अलिक।
हो। त्यही त नि,
रोडहरू पनि अलिकति उस भयो कि।
कच्ची टाइपको प्लस अनि त्यो गोकार्ट पनि अलिकति थोरै थोरै टाइपको है। तर ओभरअल ठिकै हो।
अलिक न्यारो पनि भयो कि।
हो, ओभरअल ठिकै हो, त्यस ठिकै भयो। अब त्यहाँ चाहिँ अब जो हो ल, यहाँ चाहिँ जोतियो त्यसले चाहिँ उयो। सो त्यही गाइज अब ल त गाइज अब घुम्दै फिर्दै लेक पनि आयो होइन। अब यहाँ साथीको रेस्टुरेन्टमा आउनु लाग्यो। पछाडिबाट देखाउँ है त, यो चाहिँ साथीको रेस्टुरेन्ट होइन, can see है। If you're hanging around पार्कतिर भिजिट गर्न सक्नुहुन्छ है। यो चाहिँ ट्याक्क जोरबा भन्ने हो, अलिक हेर्न पर्ने हुन्छ। स्कुलदेखि सानोदेखिको साथी हो। यहाँ चाहिँ यस्तो छ है, यो चाहिँ तालबारे मन्दिर है, टाढैबाट तालबारे मन्दिरलाई चाहिँ टक्क है त लुक। यहाँ चाहिँ यस्तो छ है, look this, this is Pokhara guys. यस्तो दामी देखेको हुन्छ नि यहाँ भ्यू चाहिँ, चाइनिज गुम्बा। यहाँको त गयो, यो चाहिँ सम्भव त नदेख्ने छ अलि चाहिँ यहाँबाट चाहिँ। लुक एट this, boating भइरहेछ यहाँ चाहिँ। जय नेपाल सलल। यतातिर छ फुड ट्र्याक है, बेलुका बेलुका चाहिँ रमाइलो हुन्छ यतातिर वाकिङ गर्नको लागि। यो चाहिँ केबल कार भइहाल्यो। Look at this guys. ए गाउँतिर त पानी परिसकेको छ। ल यता एकछिनमा भेटौँ ल। ल चाहिँ अब यहाँ जानुपर्ने हुन्छ ट्याङ्कुरेको रेस्टुरेन्टमा है गाइज। यो चाहिँ ट्याङ्कुरेको रेस्टुरेन्ट होइन। सो if you hanging around पार्कतिर होइन, you can check it out this restaurant है। फुड वकतिर यो यताबाट ट्याक्क। ल यो चाहिँ यसको रेस्टुरेन्ट होइन। Look at this, full vibes हो। अझ निकै प्लान्टेसनहरू गर्ले चाहिँ। लुक एट this जोरबा अरे। ल गाइज यस्तो छ है, चिल्याक्स पारामा। ल हेर्नुहोस् है त, ल भित्र चाहिँ यस्तो छ, कुल टाइपको छ ल। सो तपाईँहरू लेक साइडतिर ह्याङआउट गरेछ भने यता आउनु है। यहाँ चाहिँ एउटा कलर ल अब एकछिनमा भेटौँ ल।
अलिक
Chicken pizza, one of my best food है। यतातिर चाहिँ यस्तो छ गाइज। ल if you're hanging around food वकतिर है, do visit this restaurant है। यो चाहिँ टक्क ल साबुजी यहीँ छ है।
अब लालिपप।
ओइ ट्याङ्गुरे
जोरबाको।
जोरबा। यतातिर यस्तो छ है। ल है त गाइज, बेलुकाको नजारा चाहिँ यस्तो आउँछ है। सर र लेकको ठ्याक्क फुटवकमा छ जोरबा रेस्टुरेन्ट भन्ने साथीको रेस्टुरेन्ट हो। Do visit this restaurant है। यो चिल छ ठाउँ चाहिँ होइन, टक्क लगाएर अहिले चाहिँ रुखसुख उमार्दै रहेछ। प्लेस चाहिँ ठाउँ चाहिँ टेस्ट चिल भाइब्सको छ। Do visit this place है। सो अब हल्का डिस्काउन्ट सिस्काउन्ट चाहिएमा मेरो नाम लिँदा नि हुन्छ, दिन्छ यसले चाहिँ, त्यस्तो चाहिँ छैन। सो त्यही गाइज है त। ल गाइज अब होइन यहाँबाट साथीको रेस्टुरेन्टमा पनि खानपिन पनि भइसक्यो। अब त घरतिर जाने कुरो हुन्छ। अब यहाँ छ अब होइन, यो छ साउजी यहीँ छ ट्याक्क लाएर होइन, ए लजाउँछ होइन। अब यस्तो छ अब यता त भइरहेको छ होइन। उयो रातिको नजारा चाहिँ यस्तो छ। सो त्यही गाइज अब if you're hanging around अब लेक साइडको फुटवकतिर है, do visit this place है। यहाँ ए जोरबामा है। अब तपाईँहरूलाई डिस्काउन्ट सिस्काउन्ट चाहिन्छ भने नि अब होइन, अब टक्क लाएर अब वडा भ्लगबाट अब तपाईँ डिस्काउन्ट आएको छ भने ओइ डिस्काउन्ट हुन्छ कि हुन्न भन्दा यो भ्लग हेर्नेलाई
मान्छे दुईजना छ कि के भयो?
डिस्काउन्ट हुन्छ कि हुन्न भन्न यो भ्लग हेर्नेलाई
10% भने 100%।
डिस्काउन्ट ल हो त ल साथीले भनिसक्यो 100 त हुन्न, त्यस हल्का फुल्का डिस्काउन्ट पनि हुन्छ।
100%।
सो त्यही हो गाइज है, स्टे सेफ स्टे हेल्दी। यस्तो छ अब लेकको नजारा बेलुकाको। अब उतै भने अर्को भिडियोतिर भेटौँ ल।